कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मङ्गलबारदेखि सुरु गरेको आमरण अनसन आज दोस्रो दिन पनि जारी छ। आफू मुख्यमन्त्री भएका बेला सुरु गरेका जनउत्तरदायी कार्यक्रमहरू अहिलेको सरकारले कटौती गरेको भन्दै कार्कीले विभिन्न नौबुदे माग राखेर अनसन सुरु गरेका हुन्। अनसन स्थलमा कार्की सहित केही समर्थकहरू पनि छन्। विराटनगर 7 स्थित देवकोटा चोकमा उनी अनसनमा बसिरहेका छन्। मंगलबार 4 बजेदेखि उनले प्रदेशसभाको गेट नजिकै अनसन सुरु गरेका थिए, तर उनलाई प्रहरीले निषेधित क्षेत्रमा अनसन बसेको भन्दै राति करिब 8 बजे बल प्रयोग गरेर नियन्त्रणमा लिएको थियो। प्रहरीले अनसन स्थलबाट उठाएर उनलाई बुढीगंगा 2 टंकी सिनुवारीमा रहेको कार्कीको घरमै पुर्याइदिएको थियो, तर कार्की पुनः देवकोटा चोकमा आएर अनसन जारी राखेका हुन्। कार्कीको अनसनलाई रोक्न मोरङ प्रशासनले विराटनगरका विभिन्न स्थानमा निषेधाज्ञा लगाएको छ। 10 वर्ष मुनिको बालबालिकाको निशुल्क उपचार, बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्ने लगायतका माग कार्कीको रहेको छ। दर्शकवृन्द, र अहिले पनि अनसन जारी रहेका कारण त्यहाँको माहौल कस्तो छ यो विषयमा जानकारी गराउनका लागि हाम्रा विराटनगर स्थित खबरदाता वीरेन्द्र कुमार शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वीरेन्द्र, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आज पनि अनसन जारी राखेका छन्। हुन त हिजोको घटनाले गर्दाखेरि त्यहाँको स्थिति केही समय अलिकति तनावग्रस्त पनि बनेको थियो। अहिले माहौल कस्तो छ, के भइराखेको छ, जानकारी गराउनुहोस्।
पक्कै पनि प्रभा, अहिले म देवकोटा चोकमा छु र देवकोटा चोकमा आज कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की को अनसन आज दोस्रो दिनमा रहेको छ। प्रहरीले हिजो बल प्रयोग गरेर चाहिँ उहाँलाई नियन्त्रणमा लिएको थियो र केही बेर प्रहरीकै भ्यानमा नियन्त्रणमा लिएर राखिएको थियो, तर उहाँले जुन जनताको मागलाई उठाएर चाहिँ अनसन बस्नुभएको थियो, पुनः उहाँ यही देवकोटा चोकमा आएर आफ्नो अनसनलाई, सत्याग्रहलाई चाहिँ फेरि पनि निरन्तरता दिनुभएको छ। र आज दोस्रो दिन पनि उहाँको अनसनलाई चाहिँ समर्थन गर्नको लागि विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू पनि यहाँ आएर समर्थन जनाउनु भएको छ। र केही समय अगाडि मात्र नेपाली कङ्ग्रेस कोशी प्रदेशका प्रदेश सभापति तथा संसदीय दलका नेता उद्धव थापा पनि आएर केदार कार्कीज्यूको चाहिँ स्वास्थ्य अवस्था समेत बुझ्नु भएको थियो र केही कुराहरू पनि उहाँसँग गर्नुभएको थियो र वार्ताको माध्यमबाट चाहिँ सहयोग गर्ने भनेर चाहिँ उहाँले चाहिँ सञ्चारकर्मीहरूसँग कुरा गर्नुभएको थियो।
वीरेन्द्र, हामीले दृश्यमा देखिरहेका छौँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई। एकचोटि उहाँको प्रतिक्रिया प्रत्यक्ष रूपमा लिउन, त्यस पछाडि यो माहौलको बारेमा र अन्य मागका विषयमा हामी फेरि चर्चा गर्छौँ। एकचोटि प्रत्यक्ष जोड दिनुहोस् न।
प्रभा, अहिले देखाइरहेको छु पूर्व मुख्यमन्त्री केदार कार्की आज पनि सत्याग्रहमा हुनुहुन्छ। आज दोस्रो दिन रहेको छ। विशेष गरेर जुन हिजो तपाईँलाई बल प्रयोग गरेर नियन्त्रणमा लिएको थियो प्रहरीले, त्यसको अहिले देशभरि नै निन्दा पनि भइरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
भद्र भद्र
तपाईँलाई असहमत थियो सरकारसँग, भद्र तरिकाले माफ मागेको थिएँ, माग गरेर हामी बसेका थियौँ। यो कुनै त्यस्तो तपाईँलाई उताउलो अनि नारा जुलुस पनि नभएर यो आमरण अनसन मार्फत हामी चाहिँ लागेकोमा अब यो चाहिँ हाम्रो वाक स्वतन्त्रताको या व्यक्तिगत स्वतन्त्रताको पनि हनन गरेको हो। त्यस कारण त्यसको घोर भर्त्सना गर्दैछु।
आज चाहिँ केही समय अगाडि होइन यहाँ कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा पनि आउनुभएको थियो, तपाईँसँग कुराकानी पनि गर्नुभएको थियो। के कुराकानी भयो, के आश्वासन दिनुभयो उहाँले?
उहाँले हामी कुरा गर्छौँ सरकारसँग भन्नुभएको छ। यद्यपि उहाँले कुरा गर्नुभयो र जनताको माग पुरा गर्नुभयो भने मैले अनसन बसिराख्नु पर्दैन भनेको थियो। र जनताको माग पुरा भएन भने र जनताको माग पुरा हुँदैन भने अब यो अनसन बिचमा छोडेर हिँड्ने या बिचमा यसलाई के भन्छ भने लप्रिने भन्ने कुरा छैन। यही कुरा हाम्रो भएको छ।
अहिले जस्तै हिजो केही लचार पचार पनि भएको थियो, तपाईँमाथि पनि आक्रमण पनि भएको त्यही भिडियोहरू त्यो हामीले प्रत्यक्ष रूपमा चाहिँ एभेन्युज खबरमा एक्सक्लुसिभ कभरेज पनि गऱ्यौँ होइन। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अभियसली अब हिजो भोके बसेको मान्छेलाई लसर पसार गर्ने होइन, त्यहाँ तान्ने अनि अरू त्यहाँ छेउछाउका साथीहरूलाई पिट्ने गर्दाखेरि मानसिक रूपमा र शारीरिक रूपमा दुवै रूपले अलिकति अप्ठ्यारो महसुस त हुन्छ नै। तथापि अब यो माग चाहिँ यस्तो छ कि त्यहाँ चाहिँ यहाँ चाहिँ जनताका न्यूनतम उनीहरूका दैनिक आवश्यकतासँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बलले केही चाहिँ र यहाँ जो समर्थन गर्न आउनुभएका आदरणीय महिला दिदीबहिनीहरू हुन्छ, स्वास्थ्य स्वयंसेवीहरू आफै उपस्थित हुन्छ, त्यसले गर्दाखेरि अलिकति त्यसलाई मैले भुल्ने कोसिस गरेको छु।
जस्तै यो अनसन बसिरहँदाखेरि होइन, हिजोको जुन घटना रहेको थियो देशभरिकै जनताले विभिन्न मिडियाहरू मार्फत, विशेष गरेर हाम्रो एभेन्युज खबर मार्फत चाहिँ हाइकमान्डहरूले पनि हेरिरहेको अवस्था रहेको छ हाम्रो विशेष कभरेज होइन। अब तपाईँको हाइकमान्डबाट कतिको के सन्देशहरू आइरहेको छ पार्टीबाट?
मलाई लाग्छ पदाधिकारीको मिटिङ बसेको छ भन्ने मैले सुनेको छु। उहाँहरूको बिचमा कुरा होला, अहिले के कुरा भइरहेको छ सञ्चार माध्यमबाट र नेताहरू मार्फत।
दर्शकवृन्द, हामीलाई देखाइरहेका छ यो केदार कार्की आज अब सत्याग्रह बसेको दोस्रो दिन रहेको छ, देवकोटा चोकमा रहेको छ र यहाँ तपाईँलाई दृश्यमा म देखाइरहेको छु महिला स्वास्थ्य कर्मीहरू जसको माग चाहिँ लिएर उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ अथवा भनौँ न मौन रूपमा उहाँ यहाँ बसेर सत्याग्रह गरिराख्नु भएको छ। स्वास्थ्य कर्मीहरू पनि उहाँलाई चाहिँ समर्थन गर्नको लागि चाहिँ विभिन्न स्थानहरूबाट आउनुभएको छ। तपाईँको परिचय दिनुहोस् न।
म मुन्नु घिमिरे, विराटनगर 8, स्वास्थ्य स्वयंसेविका र नगर अध्यक्ष पनि हो। हामी कुनै पनि सबै महिलाहरू जुन गर्भावस्थादेखि आएर 5 वर्षसम्मको जुन हामीले अवस्थामा हामीले घर घर गएर जुन एउटा धेरै कामहरू गरिएको छ, त्यो कामको चाहिँ मूल्याङ्कन उहाँ हाम्रो माननीयज्यूले बुझ्नु भएको छ र हामीलाई सम्मान पनि गर्नुभएको थियो। 14वटा जिल्लालाई सबै स्वयंसेविकालाई सम्मान गरेर सबैले खुट्टा पुछेर उहाँले धेरै कुराहरू बताउनु भएको थियो। त्यो कुराको मूल्याङ्कन हाम्रो जुन यहाँ अहिले मागमा आएको छ, त्यो कुराको मूल्याङ्कनमा हामी समर्थक हुँदै हामी सबै नगरभरिका अहिले यहाँ जम्मा छौँ होइन। अगर हाम्रो माग पुरा भएन र हामीले केही गर्नु पर्यो भने हामी 14वटा जिल्लाकै स्वयंसेविकाले आवाज उठाउने जस्तो हामी सोच आज बनाउँदैछौँ।
तपाईँहरूले समर्थन गर्दै उहाँलाई समर्थन गर्दै यहाँ आउनुभयो।
समर्थक गरेर आएको।
अर्को एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम कैकसा कौशल हो, घर चाहिँ विराटनगर 6।
हजुर, जस्तै तपाईँले पनि यहाँ समर्थन जनाउँदै यहाँ आउनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँको विषयमा?
उहाँले जुन हामीहरूको कामको सराहना गरेर जुन एउटा प्रोत्साहन भत्ता जुन वर्षको 5 वर्ष सुरु 5000 रुपियाँले सुरु गर्नुभएको थियो, त्यो हामीले अघिल्लो वर्ष पायौँ, तर यो वर्ष सुन्नमा आयो यो वर्ष पैसा कट्यो। त्यो उहाँले चाहिँ एकदम गाउँमा गएर गाउँसँग स्थानीयसँग नजिक भएर महिला स्वास्थ्य स्वयंसेविकासँग नजिक भएर उहाँको काम थाहा पाएर उहाँ कसरी रात दिन 24 घन्टा एउटा घरमा आफ्नो बच्चालाई छोडेर, आफ्नो श्रीमानलाई छोडेर, कसै कसैको त दुध खाने बच्चा पनि हुन्छ, त्यसलाई छोडेर एउटा गाउँको बच्चालाई सेवा गर्न उहाँहरू पुग्नुहुन्छ, गर्भवती महिलालाई सेवा गर्न पुग्नुहुन्छ, सुत्केरी महिलालाई सेवा गर्न पुग्नुहुन्छ। अझ गाउँ गाउँमा त बोकेर उहाँबाट बोकेर यहाँ अञ्चल अञ्चल अस्पताल पनि स्वयंसेविका दिदीहरू पुग्नुहुन्छ र त्यो कामको उहाँले धेरै सराहना गर्नुभयो। उहाँले नजिकबाट निहाल्नुभयो कि उहाँहरूलाई कति दुःख छ भनेर एउटा प्रोत्साहन भत्ता स्वरूप 5000 सुरु गर्नुभएको थियो। त्यो काटिदिएकोमा हामीलाई पनि दुःख लागेको छ र उहाँले यो आवाज उठाउँदै गर्दा आज उहाँलाई हामी समर्थन गर्न।
धन्यवाद यहाँलाई दिन चाहन्छु। र दर्शकवृन्द, तपाईँलाई म देखाइरहेको छु जुन यहाँ सत्याग्रह बसिराख्नु भएको छ, उहाँको यो अनसनको दोस्रो दिन रहेको छ र अहिले मेडिकलको टिम पनि उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि यहाँ आउनुभएको छ र एभेन्युज खबरमा तपाईँलाई एक्सक्लुसिभ यो भिडियो अहिले तपाईँ प्रत्यक्ष रूपमा चाहिँ एभेन्युज टेलिभिजन मार्फत हेरिराख्नु भएको छ र यहाँ डाक्टर साहबहरू पनि आउनुभएको छ, म उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्नेछु। जस्तो अहिले तपाईँहरूको टिम आउनुभएको छ होइन, यो उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि?
हामीले चाहिँ उहाँ अनसनमा बसेको छ भन्ने कुरा थाहा पायौँ। त्यो थाहा भइसकेपछि हामीले मानवीय दृष्टिकोणले चाहिँ उहाँको स्वास्थ्य अवस्था के छ भनेर चाहिँ हेर्न जाँच्नलाई चाहिँ यहाँ एनएमएको तर्फबाट मोरङ सरकारीको टिम लिएर चाहिँ एकचोटि परीक्षणको लागि आयो।
अहिले कतिजनाको टिम आउनु भएको छ तपाईँहरू?
अनि कतिजना भन्नाले हामी चारजना आएका छौँ। अब सिस्टर छन्, डाक्टर हुनुहुन्छ होइन। अनि उहाँको अब अहिले फास्टिङमा बसिरहेको बेला अब अन्य के समस्या छन् भन्ने कुरा फिजिसियन डाक्टर साहबले हेर्नुहुन्छ।
हस्, धन्यवाद दिन चाहन्छु। डाक्टर बालकृष्ण शाह हुनुहुन्छ। त्यसै गरी
वीरेन्द्र, तपाईँले यदि मलाई सुनिराख्नु भएको छ भने हिजो जुन घटना भयो त्यो घटनाले गर्दाखेरि केही समय तनावग्रस्त बनेको त्यो क्षेत्र जुन देवकोटा चोक भनेर अहिले पनि तपाईँले भनिराख्नु भएको छ, अहिले पनि अनसन जारी छ। त्यस पछाडि चाहिँ त्यहाँका स्थानीय प्रशासन सँगसँगै प्रहरी प्रशासन लगायत प्रदेश मन्त्रालयले, प्रदेशको कार्यालयले के बताएको छ हिजोको घटनालाई लिएर र यो अनसनको विषयलाई लिएर केही जानकारी छ?
पक्कै पनि यो देखाइरहेको छु प्रभा, र यो जुन स्थल रहेको छ त्यो ठाउँ पनि अहिले म तपाईँलाई देखाउँछु, हाम्रो दर्शकहरूलाई चाहिँ म देखाउँछु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ त देखाउन लागिरहेको छु अहिले जुन स्वास्थ्य अवस्था जुन रहेको छ पूर्व मुख्यमन्त्री केदार कार्कीको, उहाँको स्वास्थ्य अवस्था अहिले चेक जाँच गरिँदैछ। उहाँ पानी पनि नखाइकन चाहिँ यहाँ भनौँ न अनसनमा बस्नुभएको छ र आज दोस्रो दिन रहेको छ। फिजिसियन सहितको चारजनाको टोली चाहिँ मोरङ सहकारी हस्पिटल विराटनगरबाट चाहिँ आउनुभएको छ। अहिले उहाँको स्वास्थ्य जाँच भइरहेको छ र म डाक्टर साहबहरूसँग फेरि पनि प्रतिक्रिया लिनेछु, उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर डाक्टर साहबहरूसँग म प्रतिक्रिया लिनेछु। त्यसपछि अहिले जुन निषेधित क्षेत्र भनिएको छ त्यहाँ निषेधित क्षेत्रको अवस्था के रहेको छ त्यो पनि म देखाउनेछु। र अहिले यहाँ डाक्टर साहबले चाहिँ चेक जाँच गरिराख्नु भएको छ। उहाँ पानी पनि नखाइकन चाहिँ आज दोस्रो दिनको उहाँको अनसन रहेको छ र उहाँको अनसनलाई चाहिँ समर्थन गर्नको लागि स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू समेत आउनुभएको छ र विभिन्न जिल्लाहरूबाट उहाँका समर्थकहरू अहिले विराटनगर आउने क्रम अझै रहेको छ। हिजो राति पनि धेरै जिल्लाहरूबाट चाहिँ उहाँका समर्थकहरू चाहिँ विराटनगर आउनुभएको छ र अहिले उहाँको स्वास्थ्य अवस्था परीक्षण भइरहेको छ। र म क्लोजमा देखाउन अनुरोध गर्न चाहन्छु मेरो क्यामेरा पर्सन साथीलाई, र उहाँले देखाइराख्नु भएको छ केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्कीको यो अहिले स्वास्थ्य परीक्षण भइरहेको छ र यो चाहिँ भिडियो अहिले एक्सक्लुसिभ एभी न्युज खबरमा मात्र तपाईँले अहिले हेरिराख्नु भएको छ। र हामी हिजो पनि यो विषयमा चाहिँ पुरै कभरेज गरेका थियौँ घटनाको विषयमा र निरन्तर उहाँको अनसन रहन्जेलसम्म हामी एभी न्युज खबरमा यस विषयमा कभरेज गर्ने नै छौँ। र म यहाँ हाम्रो डाक्टर साहबसँग म प्रतिक्रिया लिने प्रयास पनि गर्नेछु। डाक्टर साहब, जस्तै अहिले तपाईँले स्वास्थ्य अवस्था हेर्नुभयो होइन, के छ उहाँको अहिले स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त सामान्य भन्नु पऱ्यो, विथिन नर्मल लिमिटमा नै छ होइन। सुगर चाहिँ जिआरबिएस हेर्दाखेरि 97 थियो होइन, त्यो घट्न सक्छ किनभने मुखबाट केही खाँदैन होइन। बिपी पनि 100/70 छ होइन। अनि पहिलाको पनि उहाँको क्रोनिक डिजिजहरू केही छैन। अहिले त भन्नु पऱ्यो त फर्दर चाहिँ उहाँ फास्टिङमा बस्नुभयो भने सुगर घट्न सक्छ, शरीरमा पानी घट्न सक्छ, त्यो हेर्दै जानुपर्छ।
जस्तो अहिले उहाँ अनसनमा बस्नुभएको छ होइन, पानी नखाइकन चाहिँ कति दिनसम्म यसरी उहाँ चाहिँ बस्न सक्नुहुन्छ?
अब यसमा चाहिँ कतिको गर्मी छ होइन, कतिको इन्भाइरोमेन्ट छ, त्यसमा डिपेन्ड पर्छ होइन। तपाईँहरूले राम्रो व्यवस्था गर्नुभएछ होइन। जस्तै अब 48 घन्टा हामी भन्छौँ होइन, तर पानी नखाइकन अब उहाँलाई क्रोनिक डिजिजहरू छैन होइन, त्यो राम्रो कुरा हो होइन। क्रोनिक डिजिज हुन्थ्यो भने त गाह्रै थियो होइन। त्यो पनि मेरो विचारमा भोलिसम्म चाहिँ उहाँलाई सलाइन पानी दिएकै राम्रो, त्यो मेन्टेन गर्नु पर्यो शरीरको बडीलाई होइन। त्यो अहिले गर्मी पनि त्यस्तै छ होइन, कम्तीमा चाहिँ फ्लुइड चाहिँ दिनै पर्ने होला।
भोलिदेखि जस अहिले उहाँ नर्मल बसे तापनि भोलिदेखि चाहिँ स्लाइन पानी नदिकन अवस्था गम्भीर हुन सक्छ
हजुर, हुनसक्छ।
आकलन गर्नुभएको छ तपाईँहरूले।
हजुर, अलिक सुगर चाहिँ 93 अब यस्तो अवस्थामा खाली पेटमा भयो भने जुन पनि नर्मल मान्छेलाई पनि अलिकति सुगर चाहिँ घट्न सक्छ, डिहाइड्रेसन हुनसक्छ। त्यसबाट अलि हेल्थ चेकअप पनि गराउनु पऱ्यो फ्रिक्वेन्टली, 4-4 घन्टामा।
तपाईँहरूले अब जस्तै उहाँको स्वास्थ्य अवस्था बुझ्न अहिले मोरङ सहकारी हस्पिटलबाट आउनुभएको छ होइन, अब तपाईँहरू हरेक दिन नियमित यहाँ चाहिँ गर्न आउनुहुन्छ कि के छ?
आउँछ हजुर, हामीहरू हस्पिटलबाट जे भन्छ त्यो मान्नै पऱ्यो होइन, एउटा ह्युम्यानिटीको नाताले पनि आउनुपर्छ।
धन्यवाद दिन चाहन्छु र म डाक्टर साहबसँग प्रतिक्रिया लिइरहेको थिएँ र दर्शकवृन्द तपाईँलाई चाहिँ म देखाइरहेको छु अनसन बसेको क्षेत्र रहेको छ र अनसन बसेको क्षेत्रमा चाहिँ तपाईँलाई अहिले म प्रत्यक्ष रूपमा यो देखाइरहेको छु र मेरा सम्पूर्ण एभिन्युज खबरमा एक्सक्लुसिभ हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ दर्शकहरूलाई म यो देखाउन।
वीरेन्द्र, अहिलेको त्यहाँको स्थिति हामीले सामान्य मान्न सक्छौँ। तपाईँले त्यहाँको स्थितिमा नजर बनाइराख्नुहोला। यहाँलाई अहिलेलाई धन्यवाद भन्न चाहन्छु र अर्को बुलेटिनमा फेरि पनि जोड्नेछौँ।